नमस्कार, म आनन्द नेपाल। महाभारतको कथा प्रस्तुत गर्ने क्रममा केही समय अगाडि मैले द्रौपदी स्वयंवरको कथा प्रस्तुत गरेको थिएँ। यसै सन्दर्भमा एक चाखलाग्दो कथा फेला परेको छ। तेजराज दाहालले लेखेको यो कथाको शीर्षक छ द्रौपदी र नकुलको अद्वितीय अतृप्त प्रेम कथा र क्लोनिङ। धुपी सल्लो धार्मिक विश्वासमा प्रकृति र भगवानको महानता र महत्व दर्शाउने पवित्र वनस्पति हो। यो रुख त्यस्ता अद्भुत प्रकृतिका रचना हुन् जसले देख्न, सुन्न, महसुस गर्न र स्मृति राख्न सक्ने अद्भुत क्षमता राख्छन् भनिन्छ। यस्तै धुपी सल्लाका अजङ्गका वृक्षहरू युगौं युगदेखि नेपालको अन्नपूर्ण पर्वत श्रृङ्खलाको पवित्र भूमि मुक्तिनाथ क्षेत्रमा अनगिन्ती घटनाहरूको मौन साक्षी बनेर उभिएका छन्। द्रौपदी र नकुलको अद्वितीय प्रेम कथा यी तिनै रुखहरूले बोकेको मौनताभित्रको एउटा पौराणिक प्रसङ्ग हो। कुरा हो त्रेता युगको। हाल मुक्तिनाथको मन्दिर रहेको ठाउँभन्दा माथि धुपी सल्लाका रुखहरूले घेरिएको एउटा चट्टानी शिखरमा तपस्वी मुदगलले ध्यान गरेर बसेका थिए। उनले सम्पूर्ण सांसारिक तृष्णाहरू त्याग गरेर आत्मशुद्धिको लागि साधना गरिरहेका थिए। उनी ज्ञानको साधक मात्र होइन, ब्रह्माण्डीय सत्यका संरक्षक पनि रहेको मुदगल्यको आश्रमलाई सूर्यले उदय हुने बित्तिकै सुनौलो प्रकाशले नुहाइदिन्थ्यो। धुपी र सल्लाको सुवासले हर हमेशा सिरसिर चलिरहने बतास सुगन्धित हुन्थ्यो। बताससँगै उडिरहने भुइँ कुहिरो र बादल अनि तिनले घामसँग लुकामारी खेल्दा प्रकाशको रंगी बिरंगी किरणहरूले त्यहाँको वातावरण हर बखत अलौकिक जस्तो लाग्दथ्यो। त्यससँगै मुक्तिनाथ मन्दिरमा बजेका घण्टहरूको आवाज पनि बताससँगै उडेर आश्रमसम्म आउँथ्यो अनि सुस्तरी नेपथ्यमा बिलाउँथ्यो। मुदगल्य ऋषि सांसारिक चाहनाहरूबाट वैराग्य लिएर वृद्ध तपस्वी बनेका थिए, तर उनकी पत्नी नलायनी भने यौवनयुक्त भर्खरकी युवती थिइन्। नलायनीले खुलेर नभने पनि ऋषिले भने आफ्नी श्रीमतीले शारीरिक चाहनाहरू अतृप्त राखेको भए पनि वृद्ध पतिको सेवामा समर्पित भई जीवन बिताइरहेको कुरा प्रष्टसँग बुझेका थिए। हुन पनि नलायनीको अव्यक्त अन्तर्मन ब्रह्माण्ड दृष्ट र त्रिकालदर्शी ऋषि मुदगल्यले पढ्न नसक्ने पनि कुरै थिएन। अरू सुन्दरी युवतीले झैँ नै नलायनीले पनि आफ्नो प्रेम जीवनमा एक आदर्श, धार्मिक, बलवान, पराक्रमी, ज्ञानी र सुन्दर प्रेमीको कल्पना गर्ने गर्दथिन्। मनमा जे जस्तो कल्पना रहे पनि नलायनीको आफ्ना वृद्ध पति मुदगल्यप्रतिको समर्पण, निष्ठा र पतिव्रता धर्ममा कुनै कमी थिएन र यसप्रति उनीभित्र कुनै अफसोस पनि थिएन। ऋषि मुदगल्य र नलायनीको जीवन त्याग, निष्ठा, समर्पण र वैराग्यको उच्च मूल्य र मान्यता मुताबिक नै चलिरहेको थियो। एक दिन मुदगल्य ऋषिको आश्रम छेउमा कोही घाइते पुरुषको आवाज सुनियो। ऋषिले नलायनीलाई बुझ्न भनेर पठाए। एक सुन्दर युवक घाइते अवस्थामा आश्रम नजिकै लडेका रहेछन्। घाइते व्यक्तिलाई आश्रममा आश्रय दिने व्यवस्था भयो। त्रिकालदर्शी ऋषिले स्वर्गका देवताहरूका चिकित्सक अश्विनी कुमार मध्येका एक अश्विनी कुमारलाई तुरुन्तै चिनिहाले। तर प्रकटमा भने ऋषिले चिन्दै नचिने झैँ गरेर सोधे, तपाईँ को हुनुहुन्छ? कसरी यस्तो अवस्था हुन गयो? ती युवकले भने, स्वर्गको युद्धमा घाइते भएर अचानक पृथ्वीमा खसेको म अश्विनी कुमारहरू मध्येको एक हुँ। मुदगल्य ऋषिले आफ्नो तपोबलले घाइते युवकको कुराको सत्यता जाँच गरे। रावणका छोरा मेघनादले स्वर्गमा आक्रमण गर्दा घाइते भएका देवताहरूको उपचार गरिरहेको बेलामा अश्विनी कुमारलाई पनि बाण लागेको रहेछ। यसरी घाइते भएका अश्विनी कुमार केही समय उपचार र आराम गर्न भनेर पृथ्वीमा झरेका रहेछन्। यति कुरा बुझेर ऋषिले अश्विनी कुमारलाई प्रणाम गरे। त्यसपछि उनले नलायनीलाई बिरामीको राम्रो रेखदेख र स्याहार सुसार गर्नु भनेर अराए। नलायनीले घाउमा जडीबुटी लगाइन्। मुदगल्यले मन्त्र फुके। घाइते निको हुँदै गए। उनी ज्यादै कम बोल्दथे। धेरैजसो समय मौन तर गहिरो सोचमा मग्न रहिरहेको जस्ता देखिन्थे। बिरामी आफै देवताहरूका चिकित्सक भएको हुनाले उनले आश्रम वरिपरि भएका औषधीय वनस्पति र जडीबुटीहरू नलायनीलाई चिनाए अनि तिनबाट औषधि बनाउने तरिका पनि सिकाइदिए। एक दिनको कुरा हो, अश्विनी कुमार र नलायनी जडीबुटी खोज्न भनेर आश्रम नजिकैको वनमा गएका थिए। त्यही बखत नलायनी ढुङ्गामा ठेस लागेर लडिन्। अश्विनी कुमारले उनलाई हातमा समातेर उठाए। उनीहरूका आँखा जुधे, तर सामिप्यतामा भने दुवैको कुनै आकांक्षा थिएन। कतिपय बेलामा नलायनीमा अश्विनी कुमारप्रति प्रेमभाव नआएको होइन।
तर आफ्नो कर्तव्य परायणताभित्र ती भावहरू अव्यक्त र मौन नै भइदिन्थे। अर्कोतिर यस्तै अवस्था थियो अश्विनी कुमारको पनि। कर्तव्यले बाँधिएका कृपा पात्रको रूपमा थिचिएका अश्विनी कुमार आफूलाई उपचार र स्याहार गर्ने व्यक्तिप्रतिको ममता र आदर भावको अपहेलना गर्न सक्दैनथे। यसरी उनीहरूबीच अनायासै उम्रेको प्रेम केवल एक गहिरो मौनता, करुणा र अव्यक्त स्नेहको आगो मात्रै थियो, जसले जलाउन जलाउँदैन थियो तर मन भने शीतल पार्दथ्यो। अर्कोतिर थिए सम्पूर्ण सांसारिक माया, मोह र सुख त्यागेका तपस्वी ऋषि मुदगल्य। उनले नलायनी र अश्विनी कुमार बीचको सामिप्यता प्रष्टै देखेका थिए। यो देखेर उनी हृदयदेखि नै खुसी हुन चाहन्थे, तर त्यसमा पनि समस्या थियो, किनकि यो सबैको बीचमा पनि नलायनीको निष्ठा र समर्पण कति डगमगाएको थिएन। त्यसैले यो देखेर ऋषिमा नलायनी प्रति झन बढी करुणा भाव जाग्दथ्यो, प्रेम भाव जाग्दथ्यो। एक साँझको कुरा हो, धुप्पी सल्लाहको रुखमुनि बसेको बेला अश्विनी कुमारले नलायनीसँग बिस्तारै भने, मेरो जाने बेला भयो, हामी फेरि भेट्नेछौँ, तिमी अग्निकन्या बनेर अर्को युगमा जन्मिनेछौ र म पुनः पृथ्वीमा आउनेछु। तर त्यसबेला म एक देवताको रूपमा नभएर तिमीलाई मन पराउने एउटा मौन प्रेमीको रूपमा आउनेछु। यो सुनेर नलायनीले केही भनिनन्। राम्ररी निहालेर अश्विनी कुमारलाई हेरिन्। उनको आँखाभित्र अश्विनी कुमारको एउटा कहिल्यै नमेटिने तस्बिर अङ्कित भयो। त्यसपछि अश्विनी कुमारले ऋषि मुदगल्यसँग पनि बिदा मागे अनि त्यो आश्रमबाट अलप भए। समय बित्दै गयो। नलायनीको सेवाभाव, निष्ठा र त्यागलाई नजिकबाट निहालेका वृद्ध तपस्वीले नलायनीको मनको भाव बुझेर आशीर्वाद दिए, नलायनी, तिमीले मेरो असीमित सेवा गर्यौ, म तिम्रो मनोभाव बुझ्छु। तिमीले सोचे जस्तै 5वटा गुण भएको पति अर्को जन्ममा अवश्य पनि पाउनेछौ। त्यसको लागि तिमीले महादेवको आराधना गर्नुपर्छ। नलायनीले आँखाभरि आँसु पारेर भनिन्, हजुरले यो के भन्नुभएको? म यो जन्ममा मात्र होइन, अरू जन्ममा पनि हजुरकै प्रिय भएर रहन पाऊँ। ऋषिले भने, तिमीले यो जुनी मेरो लागि सबै त्यागेर सँगै बितायौ, तर तिम्रो अन्तर्मनको आवाज पनि त सुन। फेरि नियतिले हामीलाई हाम्रो प्रारब्धको नियम अनुसारको भूमिका न दिने हो। यसमा नलायनीले केही बोलिनन्। ऋषिको इच्छा मरणको समय आयो। अन्तिम सास रोक्नु अघि ऋषिले जीवनभर आफूले आर्जन गरेको तपको आधा शक्ति नलायनीलाई सारिदिए। प्रकाश स्वरूप उक्त शक्ति शरीरमा प्रवेश गर्नासाथ नलायनी एक त्रिकालदर्शी प्रौढ तपस्विनीको स्वरूपमा बदलिन्। ऋषि मुदगलले अन्तिम पटक मुसुक्क मुस्कुराए र श्वास परित्याग गरे। मुदगल्य ऋषि समाधिस्थ भएपछि सोही आश्रममा रहेर नलायनीले 1000 दिव्य वर्ष महादेवको तपस्या गरिन्। हिम श्रृङ्खलाबाट निस्केको झोङ नदीको जलमात्र सेवन गरी ओम नमः शिवाय जप्दै नलायनीले गरेको महादेवको तपस्या खेर गएन। महादेवले प्रसन्न हुँदै नलायनीलाई वर माग भनेर भने, हे भगवान, यो जन्ममा म र मेरा पतिले सबै खाले सांसारिक सुख र तृष्णा त्यागेर उपासना गर्यौं। अब मेरो श्रीमानले दिनुभएको आशीर्वाद अनुसार मैले अर्को जन्ममा एक आदर्श धार्मिक, बलवान, पराक्रमी, ज्ञानी र सुन्दर पति पाउन सकौं। महादेवले एकछिन गमेर बोले, हे नलायनी, यतिका धेरै गुण भएको एउटै व्यक्ति पाउन सम्भव छैन। तिमीले अर्को जन्ममा यी 5 गुणहरू भएका अलग अलग 5 पति पाउनेछौ। यो कुरा तिम्रो प्रारब्धमा लेखिएको छ, त्यसलाई कसैले बदल्न सक्दैन। यति भनेर महादेव अन्तर्ध्यान भए। नलायनी पनि ओम नमः शिवाय भन्दै समाधिस्थ बनिन्। हजारौं वर्षपछि आज पनि मुक्तिनाथका मन्दिरहरूका आसपासमा सुनसान रातहरूमा तीर्थयात्रीहरूले वरिपरिका हिमाली पाखाहरू, झोङ नदी र कालीगण्डकीका पानीहरूमा झल्किने छायाहरू र बतासमा गुन्जिने आवाजहरूमा त्यो समयको प्रतिध्वनि सुन्ने गर्दछन्। सायद पवित्र मुक्तिनाथ क्षेत्रको आत्मामा ऋषि मुदगल्य, नलायनी र अश्विनी कुमारको अभिलाषाको अवशेषहरू कुदिएका छन्। शताब्दीौं पछि द्वापार युगमा महाभारत कालमा पाञ्चाल देशका राजा द्रुपदले गुरु द्रोणाचार्यसँगको अपमानको बदला लिन सन्तान प्राप्तिका लागि पुत्र कामेष्टि यज्ञ गरेका थिए। राजा द्रुपदको त्यस यज्ञको अग्निबाट दुईजना सन्तानहरू जन्मिए। एक अपूर्व रूपवती र तेजस्विनी नारीको रूपमा द्रौपदी र अर्का गुरु द्रोणाचार्यलाई समेत पराजित गर्न सक्ने एक अत्यन्त पराक्रमी योद्धाको रूपमा धृष्टद्युम्न। द्रुपद राजाकी छोरी द्रौपदी पाञ्चाल देशकी राजकुमारी भएको हुनाले उनलाई पाञ्चाली भनिन्थ्यो भने अलि कालो वर्णकी भएको हुनाले कृष्णा पनि भनिन्थ्यो। अनि यज्ञको अग्निबाट उत्पन्न भएकी हुनाले यज्ञसेनी जस्ता अनेक नामहरू द्रौपदीलाई राखिएको थियो। तिनै द्रौपदी महाभारतका त्यस बखतको राजनीतिक खिचातानी, कौरव पाण्डव बीचको अन्तर्द्वन्द्व, कौरवहरूको विनाशको एक मुख्य पात्रको रूपमा चित्रित गरिएकी छिन्। अनि यही महाभारत कालको सुरुवाततिरको कुरा हो। हस्तिनापुरको दरबारमा सन्तान विहीनताको छाया परेको थियो। अनेक यत्नबाट जन्मिएका जेठा धृतराष्ट्र जन्मजात अन्धा थिए। त्यसैले जेठा भए पनि राजा बन्न नपाउने नियतिमा उनी जन्मेका थिए। त्यसैले उनका भाइ पाण्डुले गद्दी सम्हाले। पाण्डु निकै वीर योद्धा थिए। त्यस्तै शब्दभेदी हतियार समेत उनी चलाउन सक्दथे। एक दिन शिकारमा गएको बेला पाण्डुले मृगको आवाज भनेर ठानी बाण हान्दा ऋषि कन्दम र उनकी पत्नी अलिङ्गनबद्ध रहेको अवस्थामा पाण्डुले प्रहार गरेको बाण लाग्यो। मृत्यु क्षणमा ऋषिले श्राप दिए, जुन क्षण तिमी यसरी नै स्त्रीसँग संसर्ग गर्न खोज्नेछौ त्यही क्षण तिमी पनि मर्नेछौ भन्ने। यसरी श्रापित भएका पाण्डु निकै भयभीत भए। उनले राजकाज समेत राम्ररी गर्न नसक्ने भए। त्यसैले उनले राजगद्दी त्याग गरेर दुई पत्नी कुन्ती र माद्रीलाई साथमा लिएर वनतिर लागे। वनमा उनले तपस्या गर्दै शान्त र आध्यात्मिक जीवन बिताउन थाले। तर पाण्डुको मन भने शान्त थिएन। उनले एक साँझ कुन्तीसँग भने, हे कुन्ती, म इतिहासमा निसन्तान भएको भनेर घृणाको पात्र बन्न चाहन्न। मेरो कुलका निमित्त पनि कम्तीमा वंश निरन्तर होस् भन्ने चाहन्छु। हे कुन्ती, तिमीले आफ्नो वरदानको प्रयोग गरेर पाण्डु वंशको निरन्तरता दिन सक्छौ कि? पाण्डुले भनेको कुरा खासमा पाण्डु पत्नी कुन्तीले किशोर अवस्थामा एक दिन दुर्वासा मुनिलाई प्रसन्न पारेको हुनाले एक अद्भुत वरदान पाएकी थिइन्। दुर्वासा ऋषिले कुन्तीलाई एउटा मन्त्र दिँदै भनेका थिए, हे कुन्ती, यो मन्त्र अलौकिक मन्त्र हो। यस मन्त्रद्वारा तिमी कुनै पनि देवतालाई आह्वान गर्न सक्नेछौ अनि ती देवताबाट तिमीले सन्तान समेत प्राप्त गर्न सक्नेछौ। यसको सावधानीपूर्वक प्रयोग गर्नु भनेर आशीर्वाद दिएका थिए। कुन्तीले सो मन्त्रको दुरुपयोग गरेर सूर्यदेवलाई आह्वान गरेर कर्णलाई विवाह अगाडि नै जन्म दिएको अर्को छुट्टै कथा छ। अहिले पनि त्यसलाई छोडेर पाण्डुले यो वरदान अनुरूप देवतालाई आह्वान गरेर पाण्डु वंशको निरन्तरता दिन अनुरोध गरेको कुरा सुनेर कुन्तीले नम्रतापूर्वक टाउको हल्लाइन्। उनले त्यही रात मन्त्र पढिन् र धर्मराजलाई आह्वान गरिन्। धर्मराजको कृपाले कुन्तीका छोरा युधिष्ठिर जन्मिए। जेठा कुन्तीपुत्र नभए पनि जेठा पाण्डुपुत्र युधिष्ठिर सत्य, धैर्य, धर्म र विवेकको प्रतीक मानिन्छन्। युधिष्ठिरको जन्मले पाण्डु निकै खुसी भए। त्यसपछि कुन्तीले वायुदेवलाई आह्वान गरिन्। वायुदेवको कृपाले अत्यन्त बलशाली र अद्भुत दोस्रा पाण्डुपुत्र भीमसेन जन्मिए। अनि कुन्तीले तेस्रो पटक पनि मन्त्र पढिन्। यो पटक उनले स्वर्गका राजा इन्द्रलाई आह्वान गरिन्। इन्द्रको कृपाले कुन्तीपुत्र अर्जुन जन्मिए, जो वीरता र युद्ध कौशलका प्रतीक हुन्। यसरी कुन्तीको आह्वानमा इन्द्र पृथ्वीमा गएको र उनले कुन्तीलाई पुत्रदान गरेको कुरा स्वर्गका अश्विनी कुमारहरूले पनि थाहा पाए। यो देखेर अश्विनी कुमारहरूले पाण्डुकी कान्छी पत्नी माद्रीको मनमा पनि ईर्ष्या जगाइदिए। सौता कुन्तीले एकपछि अर्को छोरालाई जन्म दिएको देखेर माद्रीलाई मातृत्व इच्छा हुनु स्वाभाविक पनि थियो। त्यसैले उनले कुन्तीको सामुन्ने गएर आफूलाई पनि सन्तानको रहर लागेको भनेर बताइन्। पाण्डुकी रानी माद्री पूर्वजन्ममा स्वर्गीय अप्सरा मद्रिका थिइन्। एक दिन इन्द्रसभामा मद्रिका अश्विनी कुमारहरूको सुन्दरताप्रति मोहित भएकी थिइन्। उनको यो अस्वाभाविक मोहका कारणले उनको नृत्यको भावभङ्गी बिग्रिएको थियो। त्यही मोहका कारणले उनलाई स्वर्गका राजा इन्द्रले श्राप दिएका थिए, पृथ्वीमा मनुष्य रूपमा जन्म लिनु परोस् भनेर। त्यसैले उनी माद्रीको रूपमा मद्र देशमा जन्मिएकी थिइन्। एक समय हस्तिनापुर र मद्र देशको लडाईँ हुँदै गर्दा मद्र देशले हस्तिनापुरलाई जित्न सक्ने सम्भावना देखिएन। त्यसैले मद्र देशका राजा शल्यले आफ्ना वृद्ध पिता एवं मद्र देशका भूतपूर्व राजा ऋतध्वजसँग यो युद्धलाई रोक्ने उपायको बारेमा सल्लाह गरेका थिए। ऋतध्वजको सल्लाहमा राजा शल्यले आफ्नी बहिनी माद्रीको विवाह हस्तिनापुरका राजा पाण्डुसँग गराएर शान्ति सम्झौता गरेका थिए। यो पृष्ठभूमिमा अश्विनी कुमारहरूको इच्छा अनुसार नै माद्रीले एक दिन कुन्तीसँग बिन्ती गर्न पुगेकी थिइन्। आँखाभरि आँसु पार्दै उनले भनेकी थिइन्, दिदी कुन्ती, मलाई पनि हजुर जस्तै आमा बन्ने रहर लागेको छ। के म पनि त्यसरी नै आमा बन्न सक्छु त?
माद्रीले देखाएको यो करुणा भावले र साथसाथै अश्विनी कुमारको इच्छाले पनि कुन्तीमा करुणा भाव पलायो। त्यसैले उनले माद्रीलाई आफ्नो देव आह्वान मन्त्र सिकाइदिन्। यो मन्त्रसँगै माद्रीलाई पूर्वजन्मको सबै घटना स्मरण भयो। उनले स्वर्गमा भएका सम्पूर्ण घटना सम्झिन् र त्यही आसक्तिको निरन्तरताको रूपमा उनले अश्विनी कुमारहरूलाई आह्वान गरिन्। दुई अश्विनी कुमारहरूमा एक चिकित्सा विषयका र अर्का सौन्दर्यका देवता हुन्। यिनै अश्विनी कुमारहरूको कृपाले माद्रीको कोखमा दुई जुम्ल्याहा छोरा बसे। माद्रीको कोखबाट जन्मेका नकुल तेजस्वी र सुन्दर राजकुमार बने भने अर्का सहदेव गम्भीर, प्रज्ञावान र भविष्य द्रष्टा राजकुमार बने। यसरी अश्विनी कुमारहरूले दुई पुत्र वरदान दिएर आवश्यक परेको बेला माद्री वा छोराहरूले आफूलाई आह्वान गरेमा तुरन्त उपस्थित हुने वरदान पनि दिए अनि स्वर्गमा फर्किए। अश्विनी कुमारहरूले स्वर्ग फर्किनु अघि नकुलको टाउकोमा हात राखेर उनलाई पूर्वजन्मको स्मृति पनि गराइदिएका थिए। यसरी उनलाई मुदगल्य ऋषि र नालैनीको साथ बिताएको सम्पूर्ण समय याद पनि भयो। यस प्रकारले 5 पाण्डवहरू जन्मेका थिए। पाण्डुपुत्र पाण्डवहरूको जन्मले पिता पाण्डु अत्यन्त प्रसन्न थिए। पत्नी र छोराहरूसँग खेल्दै उनको समय बित्दै थियो। यसै क्रममा पाण्डु यति मग्न थिए कि उनले ऋषि कन्देमको श्राप समेत बिर्से। एक दिनको कुरा हो, अप्सरा झैं सुन्दर माद्रीको सौन्दर्य देखेर पाण्डुले आफूलाई थाम्नै सकेनन्। उनमा आसक्ति पैदा भयो, तर माद्रीसँग सहवासको इच्छा उत्पन्न हुनासाथ राजा पाण्डुको सास रोकियो। उनी ढले, अन्ततः उनको मृत्यु भयो। पाण्डु पत्नी माद्री त्यस बेलाको चलन अनुसार पाण्डुको साथ सती गइन्। कुन्ती भने 5 भाइ नाबालक छोराहरूको स्याहार सुसारमा लाग्ने भइन्। पाण्डुको मृत्युपछि वनमा बस्नुको कुनै औचित्य थिएन। त्यसैले कुन्तीले आफ्ना 5जना छोराहरूलाई लिएर हस्तिनापुर दरबार फर्किइन्। पाण्डुका सन्तान 5 पाण्डव र महाराज धृतराष्ट्रका 100 भाइ सन्तान कौरवहरूबीच राजपाट उत्तराधिकारको विषयमा कचिङ्गल बढ्न थाल्यो। तत्कालीन राजाका छोराहरू कौरवहरूले पूर्व राजाका छोराहरू पाण्डवहरूलाई निमित्यान्न पार्न अनेक दाउपेच, जालझेल, उछाल पछाल र षड्यन्त्रको कार्य गरे। त्यस्तै षड्यन्त्रका प्रसंगहरूमध्ये लाक्षागृहमा कुन्तीसहित पाँचै भाइ पाण्डवहरूलाई जलाउन रचिएको एक षड्यन्त्रको बारेमा गुप्ती जानकारी पाएका उनीहरूका काका विदुरले गरेको बठ्याइका कारणले गुप्त सुरुङ मार्फत उनीहरू बाँचेर भाग्न सफल भएका थिए। अर्कोतिर कौरवहरूले भने पाण्डवहरू सबै जलेर खरानी भएको भनेर अन्त्येष्टिसम्म गरे। पाण्डवहरूले आफूहरू जिउँदै भएको कुरा कौरवहरूले थाहा नपाउन् भनेर कुन्तीसहित पाँचैजना पाण्डवहरू सहर बाहिर एक कुटी बनाएर ब्राह्मण भेषमा बस्न थाले। त्यही समयमा पाञ्चाल देशमा द्रौपदीको स्वयंवर हुने कार्यक्रम राखिएको थियो। मुख्यतः क्षेत्रीय राजा र राजकुमारहरूले भाग लिने स्वयंवरमा सुरुमा त युधिष्ठिरले आफूहरू जान नमिल्ने बताएका थिए। ब्राह्मण भेषमा भएको हुनाले स्वयंवरमा जान उचित नहुने उनले ठानेका थिए। तर नकुलले भने दाईहरू समक्ष जिद्दी गर्न थाले, रमिता हेर्न मात्रै भए पनि जाउँ न भनेर। नकुलले यस्तो बिन्तीभाव गरेपछि 5 पाण्डव दाजुभाइ पनि स्वयंवरमा भाग लिन गए, जहाँ उनीहरूलाई ब्राह्मण कुमारहरूको रूपमा नै स्वागत सत्कार गरिएको थियो। स्वयंवरको दिन बिहानी पख द्रौपदीलाई सपनामा ऋषि मुदगलले भनेका थिए, आज तिम्रो आकांक्षा पूरा हुँदैछ, शिवजीको वरदान साबित हुनेछ। ऋषि मुदगलेको कुराले द्रौपदीलाई त्यस बेलाका अश्विनी कुमारको अनुहार सम्झना आयो। द्रौपदीले स्वयंवरको वरमाला लिएर राजसभामा उपस्थित भएका सबै आकांक्षी राजा र राजकुमारहरूलाई निहालेर हेरिन्। कसैसँग पनि आफूले खोजेको गुणहरू उनले देखिनन्। त्यसैले उनी साह्रै दुखी भइन्। द्रौपदीका दाजु धृष्टद्युम्नले बहिनी खुसी नभएको बुझे र बहिनीका छेउमा गई कानमा खुसुक्क भने, सभामा उपस्थित 5 ब्राह्मण कुमारहरूलाई हेर त, यहाँ आज पक्कै केही अनौठो नतिजा आउनेछ। द्रौपदीले नजानिदो पाराले हेरिन्। सबभन्दा पहिला सुन्दर नकुलसँग उनको आँखा जुधे। नकुलले आँखाकै इसारामा अघिल्लो जन्ममा भेट भएको अश्विनी कुमार म नै हुँ भनेर भने। द्रौपदीले इसारा बुझिन्। त्यसपछि बल्ल उनको आँखामा चमक देखियो। यसरी कार्यक्रम सुरु भयो। वरमाला पहिरिन योग्य हुन भुइँमा राखिएको खडगुलाको पानीको छायामा हेरेर सभाहलको छतमा झुन्ड्याइएको घुमिरहने सुनौलो माछाको आँखाको नानीमा बाणले निशाना लगाउनु पर्ने थियो। यो अत्यन्त कठिन निशाना लगाउन कुनै पनि त्यहाँ उपस्थित भएका क्षेत्रीय वीरहरूले सकेनन्। त्यसपछि यस्तो असम्भव शर्त राखेर पाञ्चाल दरबारले अरूको मानवर्धन गरेको भनेर सभामा होहल्ला मचिन थाल्यो।
यसरी विरोध गर्नेहरूमा दुर्योधन, कर्ण, शकुनीहरू समेत समावेश रहेका थिए। जब हात हालहालसम्मको स्थिति हुन आँट्यो, त्यसपछि भने धृष्टद्युम्नले स्थिति सम्हाले। सभामा उपस्थित जो कोहीले पनि निशाना लगाउन प्रयत्न गर्न पाउने नयाँ नियम बनाइयो। नकुलले अर्जुनलाई बिस्तारै भने, दाई ल अब तपाईले निशाना लगाउन सक्नुहुन्छ, अघि सर्नुहोस्। अर्जुनको हिँडाइको चालढाल, धनुषमा ताँदो चढाइरहेको तरिका र सभामा देखाएको अदब र शान देखेर धेरैले उनी पक्कै पनि ब्राह्मण कुमार नभएर कुनै क्षत्रिय नै हुन् भनेर संशय व्यक्त गरे। अर्जुनको निशाना अचुक भयो। द्रौपदीले एकपटक अचम्म मानेर नकुललाई हेरिन्। नकुलले मन्द मुस्कानका साथ आँखा झुकाए। यसरी द्रौपदीको हातको वरमाला अर्जुनको गलामा पर्यो। धृष्टद्युम्नले राजा द्रुपदको कानमा केही भने। राजाले टाउको हल्लाउँदै खुसीको नजरले पाँचजना ब्राह्मण कुमारहरूको अनुहारतिर हेरे। पाँचैजनाले राजालाई शिर झुकाई अभिवादन गरे। राजा द्रुपद र द्रौपदीका भाइ धृष्टद्युम्न बाहेक सभामा ब्राह्मण कुमारहरू पाँच पाण्डव दाजुभाइ हुन् भनेर कसैले पनि थाहा पत्तो पाएनन्। स्वयंवर सकियो। राजा रानीसँग बिदावारी भएर ब्राह्मण कुमारहरू द्रौपदीलाई लिएर घर पुगे। पाँच पाण्डवहरू उनलाई लिएर आफ्नो सानो कुटीमा पुग्दा उनीहरूकी आमा कुन्ती ध्यानमग्न थिइन्। अर्जुनले खुसी साथ भने, हे आमा, हामीले आज एक गजबको भिक्षा लिएर आएका छौं। ध्यानमग्न कुन्तीले आँखा नखोलिकन छोराहरूलाई आशीर्वाद मुद्रामा सहजै उत्तर दिइन्, जे ल्याएका छौ पाँचै भाइले बाँडेर ल्याऊ। कुन्तीका यी शब्दले आकाशमा ठूलो गडगडाट मचियो। अर्जुन स्तब्ध भए। भीमले निधारमा हात लगाए। युधिष्ठिर मौन रहे। द्रौपदी पनि एकछिन त चुप भइन्। त्यसपछि उनले थोरै मुस्कुराउँदै भनिन्, सायद यही त नियति हो। यस आवाजमा मेरो प्रारब्ध बोलिरहेको छ। यसरी उनले पूर्वजन्ममा ऋषि मुद्गलले दिएको आशीर्वाद र महादेवको वरदान सम्झिन्। कुन्तीले मिलेर बाँडेर लिनु भनेको भिक्षा त द्रौपदी रहिछिन्। अनि ती द्रौपदीले कुन्तीलाई निहुरेर ढोक गरिन्। कुन्तीले आशीर्वाद दिइन्, आयुष्मती भव। त्यही बेला त्यहाँ व्यासमुनि टुप्लुक्क आइपुगे। पाण्डव दाजुभाइहरूले व्यासमुनिलाई ढोक गरेर कुटीको सिकुवामा गुन्द्री र राडीमा आसन गराए। कुन्तीले पनि व्यास ऋषिलाई ढोक गरिन्। व्यास ऋषिले गहिरो स्वरमा द्रौपदीलाई आश्वस्त पार्दै भने, हे पाञ्चाली, तिमी यो संसारमा एक महान कार्यका लागि जन्मेकी हौ। पूर्वजन्ममा तिमीले पाँच गुणयुक्त पतिको वर मागेकी थियौ। धर्म, बल, साहस, सौन्दर्य र ज्ञानले भरिपूर्ण पति हो। यिनै पाँच गुण अहिले तिमी सामु उभिएका छन्। द्रौपदीको नजर एक एक गर्दै पाण्डवहरूमाथि गयो। उनले युधिष्ठिरको शान्त अनुहारमा धर्म देखिन्, भीमको शरीरमा बल, अर्जुनको आँखामा साहस, नकुलको मुस्कानमा सौन्दर्य र सहदेवको मौनतामा बुद्धि। द्रौपदीका आँखा नकुलको अनुहारमा फेरि पनि केही बेर अडिए। उनको मनमा एक किसिमको हलचल मचियो। आँखा बन्द गर्दै उनले सोचिन्, यदि यो नै मेरो कर्म हो भने म यसलाई श्रद्धापूर्वक स्वीकार गर्छु। ऋषि व्यासलाई कुन्तीले पाण्डवहरूले द्रौपदीलाई भिक्षा भनेको र आफूले साँच्चीकै भिक्षा सम्झेर उनलाई पाँच भाइबीच बाँड्न भनेको सम्पूर्ण विवरण सुनाइन्। अनि उनले कसरी बाँडफाँड गर्न सकिन्छ भनेर सल्लाह पनि मागिन्। यस विषयमा व्यासले नियम बनाइदिएर भने, द्रौपदीसँग समागमको लागि प्रत्येक महिना एक भाइको पालो हुनेछ। यसरी प्रत्येक पाण्डवले द्रौपदीसँग 25 दिन साथमा रहन पाउनेछन् अनि बाँकी 5 दिन द्रौपदीले आफू खुसीले समय बिताउन पाउनेछिन्। अनि कुनै कारणले कसैको पालोमा क्रम छुटेमा अर्को पालो भएको पाण्डवको पालो आउनेछ। उपयुक्त समयमा छुटेको पालोवालाको क्रम पनि आउने नियम बनाउनु उपयुक्त हुन्छ। पाण्डवहरूले हामीहरू यी शर्त मान्न तयार छौं भनेर द्रौपदीको पति हुन स्वीकार गरे। यसरी पाण्डवहरू शक्तिशाली भइकन पनि निरीह भएर आफ्ना दैनिक जीवन चलाउँदै गए। अनि पाँच भाइकी एकमात्र पत्नीको रूपमा द्रौपदीले महाभारतको कथाको एक मुख्य कडी बन्दै गइन्। उनका वरिपरि सम्पूर्ण घटनाक्रमहरू आफसे आफ घुम्दै गए। प्रारब्धले द्रौपदीका पाँच पति भए। ती पाँच गुणले परिपूर्ण पनि थिए, तर उनको प्रेम जीवन भने सहज थिएन। कता कता के के नमिले जस्तो सधैँ नै भइरह्यो। जेठा युधिष्ठिर सधैँ गम्भीर विषयहरूमा तल्लीन रहने स्वभावका थिए। प्रेम, वासना, आसक्ति आदि उनको लागि गौण विषय थिए। दोस्रा भीम वीर थिए, तर उनी सदैव क्रोध र बदलाको सोचले थिचिएका हुन्थे। भीमको प्रेम वासनामा अलि बढी आसक्तता भए पनि उनको प्रेम पनि संरक्षणात्मक र नियन्त्रणात्मक नै हुने गर्दथ्यो।
तेस्रा पाण्डव अर्जुन आफू सर्वश्रेष्ठ धनुर्धर भएको हुनाले उनीमा त्यो घमण्ड भरिएको थियो। साथै उनलाई हार स्वीकार थिएन। उनी सदैव जित्न उद्यत हुन्थे। त्यसैले अर्जुनसँग पनि प्रेमको लागि दिने समय निकै कम थियो। सहदेव ज्ञानी र भविष्य द्रष्टा थिए, त्यसैले प्रेमप्रति उनको अनुराग र अपेक्षा पनि अलिक कम नै थियो। बाँकी पाँचौं पाण्डव नकुल मौन, सौम्य अनि अति सुन्दर थिए। उनी अरू पाण्डव जस्ता थिएनन्। उनको आँखा, चाल अनि मौनताभित्र पनि कुनै अज्ञात परिचय लुकेको थियो। यसरी द्रौपदीलाई जितेर ल्याउने अर्जुन भए तापनि नकुल र द्रौपदी बीच अव्यक्त तर विशेष सम्बन्ध प्रष्टै झल्कन्थ्यो। द्रौपदी सधैँ नकुलको पालो कहिले हुन्छ भनेर कुरेर बस्थिन्। नकुल पनि द्रौपदीसँगको सामिप्यका लागि सधैँ लालायित रहन्थे अनि आफ्नो पालोको दिन सकिँदा उनीहरू दुवै दुखी बन्थे। आफ्नो पालो परेको बेला एक साँझ नकुल र द्रौपदी हिन्डन नदीका किनारमा बसेर कुरा गर्दै थिए। द्रौपदीले मन खोलिन्, नकुल, म हजुरको रूपको घायल प्रशंसक हुँ। हजुरसँगको साथ र सम्बन्धमा बाहेक म आफूलाई अतृप्त नै महसुस गर्दछु। नकुलले पनि भने, द्रौपदी, मैले पनि तिमीलाई भन्न नसकेको मात्र थिएँ। मेरो मनमा चल्ने भावहरू शब्दहरूमा व्यक्त गर्न म जान्दिनँ। तर द्रौपदी, हामी वचनबद्ध छौँ, हामी जानकार नै छौँ नि। यसपछि केही बेर दुवैजना मौन रहे। त्यही मौनता तोड्दै दुवैको मुखमा एकैचोटि आवाज निस्क्यो, केही त उपाय होला। द्रौपदीले मुस्कुराउँदै भनी, हेर्नु न, यो मन आफै बोल्दछ, हामीले त केवल सुन्न मात्र सक्नुपर्छ। नकुलले भने, हो त, अर्को भेटसम्ममा कुनै न कुनै उपाय निकालौँला। यो कुराले दुवैको स्मृतिमा पुरानो तार झन्झनायो। एक घाइते देवता, नलायनीको हातहरूको स्याहार, एक धुपी सल्लाहको रुख अनि वृद्ध मुद्गल्य ऋषि। यो पूर्वजन्मको स्मृतिले दुवैमा एउटा आत्मीयता र सामिप्यता अनि प्रेम महसुस गराइदियो, जुन द्रौपदी पाँच भाइकी साझा भएको हुनाले वर्तमानको सत्यभन्दा केही मात्रै फरक थियो। यी दुई बीचको यस्तो प्रेम थियो कि जसलाई कुनै नाममा अटाउन सकिँदैन। वास्तवमा त्यो प्रेम अधिकार माग्ने प्रेम थिएन, नियन्त्रण खोज्ने प्रेम थिएन, तर त्यो प्रेम यस्तो प्रेम थियो जुन मौनतामा चिनिन्थ्यो, बलिदानमा बाँच्थ्यो र स्वतन्त्र रहन मन पराउँथ्यो। साँझ झमक्कै हुँदा दुवैजना कुटीमा फर्किए। द्रौपदी भान्सामा कुन्तीलाई सघाउन गइन्, नकुल घोडाहरूको रेखदेखमा लागे। भोलिपल्ट नकुल र द्रौपदीको पालो सकिने थियो। अन्तिम रातले दुवैलाई व्यग्रतापूर्वक पर्खिँदै थियो। द्रौपदीसँगको विवाह पश्चात पाँच पाण्डव जिउँदैछन् भन्ने हल्ला बिस्तारै हस्तिनापुर दरबारसम्म पुग्यो। राजा पाण्डुका ज्येष्ठ सुपुत्र युधिष्ठिर हस्तिनापुर राजगद्दीका स्वाभाविक उत्तराधिकारी थिए भने भीम, अर्जुन, नकुल र सहदेव हस्तिनापुरका राजकुमार थिए। तर धृतराष्ट्रको अनिच्छा, दुर्योधन र शकुनीको महत्वाकांक्षा र कपट अनि हस्तिनापुरका संरक्षक भीष्म पितामह, गुरु द्रोणाचार्य र सल्लाहकार विदुरहरूको निरीहताका कारणले पाण्डवहरूले आफ्नो अधिकार पाउन निकै सङ्घर्ष गर्नु परेको थियो। कुनै उपायले अधिकार प्राप्ति हुन नसकेपछि अन्त्यमा महाभारतको युद्ध नै गर्नु परेको थियो। त्यसअघि भविष्यद्रष्टा सहदेवले एक दिन कुटीमा बसेका बेला आफ्ना जुम्ल्याहा दाजु नकुललाई आफूहरूले भविष्यमा भोग्नुपर्ने जीवनका सम्पूर्ण पाटाहरू र दुःख सुखका प्रसङ्गहरू सुनाइदिएका थिए। कौरव सभामा दूतक्रिया र द्रौपदीको चिरहरण, पाण्डवहरूको अपमान, 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सबै प्रसङ्गहरू उनले पहिल्यै सुनिसकेका थिए। पाण्डव कौरवको युद्ध, कौरवहरूको विनाश, अभिमन्यु र चक्रव्यूहको प्रसङ्ग, अश्वत्थामाद्वारा 5 कुमारहरूको हत्या, पाण्डवहरूको हिमालय यात्रा र स्वर्गारोहण सबै ती प्रसङ्गहरूमा 5 भाइ आफूहरूको भूमिकाबारे पनि उनलाई जानकारी गराइदिएका थिए। यी सम्पूर्ण घटना परिघटनाका श्रृङ्खलाभित्र नकुलले आफ्नो प्रेमिल भावना र द्रौपदीको तृप्तिको चाहनाका लागि यथेष्ट समय निस्कने देखेनन्। केही उपाय त गर्नु पर्यो भनी उनले आफ्ना पिता अश्विनी कुमारलाई सम्झिए। त्यसअघि नकुल र सहदेवको जन्मको समयमा माद्री र छोराहरूलाई दिएको वाचा अनुरूप नै अश्विनी कुमार तुरुन्तै प्रकट भए। नकुलको सबै कुरा सुनेपछि अश्विनी कुमारले भने, म तिमीहरूको अगाध प्रेमप्रति खुसी छु। तिमीहरूलाई समय पुगोस् भनी म एउटा काम गर्न सक्छु। तिमीहरूलाई आफ्नो पालोभरि स्वरूप र रूपका दुई नकुल र दुई द्रौपदी बन्न सक्ने वरदान दिन्छु। स्वरूपका नकुल र द्रौपदी अरू सबैसँग सामान्य दिनचर्यामा चल्नेछन्। रूपका नकुल र द्रौपदी प्रेमिल जोडीको भूमिकामा आफ्नो पालोको भरपूर उपयोग गर्न सक्नेछौ। यति भन्दै नकुललाई कानमा एउटा मन्त्र सुनाए। नकुललाई सदृश सृजन प्रविधिको सूत्रबद्ध ज्ञान मन्त्र सुनाएर अश्विनी कुमार अलप भए।
यो सदृश्य सृजन प्रविधि भनेको आजकल क्लोनिङ प्रविधि पनि भनिन्छ। यो घटनापछि जब द्रौपदी र नकुलको पालो आउँथ्यो, नकुलले यही मन्त्र पढ्थे। त्यसपछि दुवैजना निश्चिन्त भई रूपका नकुल र द्रौपदी बनेर प्रेमिल समय बिताउने गर्दथे। अनि पाण्डवहरूको दिनचर्यामा भने स्वरूपका नकुल र द्रौपदी साथमै हुन्थे, आफ्नो नियमित काममा लागिरहन्थे। यो प्रेमिल जोडीको यस्तो अनौठो गोप्य मिलनको बारेमा कसैले थाहा पत्तो पनि पाउँदैनथे। समय बित्दै गयो, महाभारतको युद्ध पनि समाप्त भयो। पृथ्वीमा धर्म पुनर्स्थापित भए पनि नकुलको मन भने शान्त थिएन। उनले आफ्नो दाजुभाइहरूका साथ राजधर्म पालना त गर्दै गए, तर पनि उनी आफ्ना पिता अश्विनी कुमारहरूको उत्तराधिकारीको रूपमा कुनै अदृश्य पुकार सुन्दै आएको अनुभव पनि गर्ने गर्दथे। द्रौपदीलाई पनि यो कुरा नकुलले सुनाएका थिए। अन्तत पाण्डवहरूले हिमालयको बाटो भएर स्वर्ग जाने मार्ग रोजे। बाटोमा सबभन्दा पहिले द्रौपदीको मृत्यु भयो। त्यस लगत्तै नकुलले देहत्याग गरे। द्रौपदी र नकुल स्वर्गको द्वारमा पुग्दा स्वागतार्थ नकुलका पिता अश्विनी कुमारहरू त्यहाँ उभिएका थिए। नकुल र द्रौपदीलाई स्वागत गर्दै अश्विनी कुमारहरूले भने, बधाई छ नकुल, अब यस लोकमा तिमीहरूको प्रेम पृथ्वीमा जस्तो अरूसँग बाँडिरहनु पर्दैन, त्यसैले अब तिमीहरू ढुक्क भए हुन्छ। द्रौपदी र नकुल एकअर्कालाई हेरेर मुस्कुराए। अहिले पनि द्रौपदीसँग सुखका साथमा रहेका नकुल स्वर्गका चिकित्सक देवताहरूका उत्तराधिकारीको रूपमा देवलोक र मर्त्यलोक सबैतिर सदृश्य सृजन अर्थात् क्लोनिङ प्रविधिको विकासमा लागिरहेका छन् भनेर भनिन्छ। यो थियो अनलाइन खबरमा 2082 साल जेठ 17 गते प्रकाशित भएको यो कथा द्रौपदी र नकुलको अद्वितीय अतृप्त प्रेम कथा। तेजराज दाहालले लेखेको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। अब कृष्ण द्वैपायन वेदव्यासले द्रौपदीको बारेमा पाण्डवहरूलाई सुनाएको पूर्वजन्मको कथा प्रस्तुत गर्दैछु। पाण्डवहरू पाञ्चाल देश जानु अगावै ऋषि व्यास प्रकट भएर सुनाएको यो कथा महाभारतको आदि पर्वको 168औं अध्यायमा प्रस्तुत गरिएको छ। एक दिन पाण्डवहरू गुप्तवासमा रहेको समयमा व्यासजी उनीहरूलाई भेट्न पुगेका थिए। स्वागत सत्कारपछि ऋषिले सोधे, हे वीरहरू, तिमीहरू शास्त्र अनुसार र धर्म अनुसार नै हिँडिरहेका छौ नि, होइन? कुनै भूल त भएको छैन नि? पाण्डवहरूको जवाब सुनेर व्यासले उनीहरूलाई धर्म र कर्मको अर्थयुक्त कुराहरू सुनाए अनि विचित्र विचित्रका कथाहरू पनि सुनाएका थिए। त्यसै क्रममा उनले भने, धेरै पहिलाको कुरा हो। एक तपोवनमा बास बस्ने ऋषिकी एक छोरी थिइन्। उनको अनुहार मात्रै नभएर जिउडाल पनि निकै सुन्दर थियो। पातलो कम्मर, पुष्ट नितम्बले त उनी हिँड्दा छुट्टै मादकताले भरिएको लचकता देखिन्थ्यो। यसरी ती कन्या सम्पूर्ण रूपमा सद्गुणहरूको सङ्गम नै थिइन्। दुर्भाग्य यस्तो सद्गुण सम्पन्न सुन्दरीले विवाह गर्ने कोही पनि फेला पारिनन्। विवाह लायक कोही नपाउँदा उनी अत्यन्त दुखी भइन् र ती सुन्दरीले भगवान शंकरको तपस्या गर्न थालिन्। लामो समयको तपस्याबाट खुसी भएका शंकर प्रकट भएर सोधे, हे सुन्दरी, तिम्रो कल्याण होस्। म तिमीदेखि धेरै खुसी छु। ल भन, तिमी के वर माग्छौ? ती सुन्दरीले भनिन्, हे महादेव, मेरो यो रूप यौवनलाई एक सर्वगुण सम्पन्न पुरुषलाई दान गर्न चाहन्छु, तर मैले खोजेको जस्तो कोही पनि भेटिन। महादेवले प्रश्न गरे, भन, तिमीलाई कस्तो पति चाहिएको हो? ती सुन्दरीले भनिन्, मलाई सर्वगुण सम्पन्न पति मिलोस्, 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 मलाई सर्वगुण सम्पन्न पति मिलोस्। यो सुनेर महादेवले भने, हे सुन्दरी, तिम्रा 5 भरतवंशी पति हुनेछन्। महादेवको यो कुरा सुनेर अचम्मित र आत्तिँदै ती युवतीले भनिन्, पाँचजना? पाँचजना होइन प्रभु, मलाई त एउटै पति भए पुग्छ। महादेवले भने, तिमीले मसँग 5 पटक सर्वगुण सम्पन्न पति माग्यौ, त्यसैले तिमीले अब अर्को जन्ममा 5जना नै पति पाउनेछौ। सुन्दरीले भनिन्, तर महादेव, त्यस्तो त कसरी सम्भव होला र? यो त धर्मको पनि प्रतिकूल हुन्छ। हाम्रो समाजमा एक भन्दा बढी पुरुषसँग सम्बन्ध राख्नेलाई राम्रो मानिँदैन। मलाई त्यस्तो हुन मन पनि छैन महादेव। अनि त्यसको साथसाथै कुनै पनि पुरुषले आफूले विवाह गरेको युवती कुमारी नै होस् भन्ने पनि चाहन्छन्। 5जनासँग कसरी कुमारी हुन सकिन्छ र? हे देव, यो त झन ठुलो समस्या भयो। महादेवले भने, यो सबैको तिमी चिन्ता नगर। अर्को जन्ममा तिमीले 5 पति पाउनेछौ अनि तिमी प्रत्येक महिना हुने महिनावारी पश्चात फेरि कुमारी नै रहनेछौ।
यसरी तिमी पाँचै पुरुषसँग सुखी र खुसी भएर बाँच्न पाउनेछौ। तथास्तु भनेर शिवजी अन्तर्ध्यान भए। यसरी वेद व्यासले पाण्डवहरूलाई कथा टुङ्ग्याउँदै भने, तिनै देवरूपी सुन्दरी अहिले द्रुपदको कुलमा राजकन्या भएर जन्मेकी छिन्। महाराज पुषदकी नातिनी कृष्णा तिमीहरूको लागि उत्तम हुनेछिन्। त्यसैले तिमीहरू अब पाञ्चाल नगर गएर द्रौपदीसँग विवाह गरेर सुखी खुसी भएर बाँच, यसमा कुनै सन्देह नगर। यसरी 168औं अध्यायमा व्यासले दिएको यही सल्लाह अनुरूप नै पाण्डवहरू पाञ्चाल देश गएका थिए। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।